हो त्यही आश्वर्या मार्गमा चाहिँ पानी भत्क्यो मात्रै होइन, त्यहाँदेखि पानी पसेर दुई घर चाहिँ घरमुनि रोडै बसेर पनि दुई घर चाहिँ जोखिम भयो।
जोखिम परेको थियो।
उहाँ हाम्रो श्यामजीको घर र अर्को मास्तिर दुई घर जोखिम भयो।
जोखिम छ।
त्यसले गर्दा हामी अहिले तुरुन्तै बनाइदिनु पर्यो भनेर चाहिँ होइन, हजुरहरू गएर यसो नजर लगाइदिनु पर्यो, हेरिदिनु चाहिँ पर्यो। हुन चाहिँ हेर्न चाहिँ धेरैचोटि मन्त्री सांसदले पनि हेरिसक्यो होला हेर्नु चाहिँ।
वडा अध्यक्ष आएनन्, वडा अध्यक्षहरूले आएनन्,
हजुर,
होइन, यस्तो भयो,
वडा अध्यक्ष आएनन्,
वडा अध्यक्ष
वडा अध्यक्षसँग पनि हामी कुराकानी गऱ्यौँ। उहाँले चाहिँ अब त्यही त हो, आश्वासन उहाँले भन्नुभयो होइन,
होइन हेर्न त वडा अध्यक्ष आउनुभयो कि भएन भनेर।
आउनु भएको छ।
हामीले बोलायौँ, उहाँले भन्नुभयो दिउँसो आउँछु, हामीसँग जति क्षमता छ त्योबाट गर्छौँ। अब क्षमता वडामा चाहिँ उहाँले भन्छ पैसै छैन अब हेरेपछि, अनि बरु जहाँ भए पनि नगर प्रमुखकोमै हो सबै कुरा, अब गुनासो राखे पनि मागे पनि। अनि अब दीर्घकालीन विकासहरू त आफ्नो ठाउँमा छँदैछन्। हामी चाहिँ त्यो अब ड्रेन पीडित भनौँ न, अनि अलिकति अलिकति होइन, गत अस्तिको दिनको पानीले चाहिँ निकै क्षति पुऱ्याएर भित्र पानी बसेर घरतिर बाढी बसेको हुँदा अब केही तत्काल केही गर्न सकिँदो रहेछ भने यहाँले निरीक्षण गरिदिएर केही गरिदिनु भएको भए हुन्थ्यो भन्ने हाम्रो आशा हो।
त्यो पनि फेरि अस्ति के भयो भने साउनको ठुलो बेलुका पानी परेको बेला त्यहाँ चोकैमा चाहिँ यस्तो ड्रेन जस्तो लगाएर पानी एकोहोऱ्याएर उँधो ड्रेनतिर हालियो।
ठिक छ, गरौँ न, के छ र।
अब यो त तपाईँको 13 नम्बर 16 नम्बर धरानको सबै सोरेर जान्छ पानी त्यहाँनिर। अनि मैले लाउँदै गर्दा बेलुका यता मेरो दोकानबाट फर्किँदै गर्दा मैले अध्यक्षज्यू त्यहाँ भेटाएँ। अध्यक्षज्यू के गर्नुभएको भनेको पानी काटेको। अनि यहाँ पानी काट्दै गर्दाखेरि तलको बस्तीलाई चाहिँ के हुन्छ त्यो चाहिँ ध्यान दिनु भएन तपाईँले, त्यो भोलिदेखि सम्झिन्छ। मेयर साहबले अघि एउटा स्क्यानर पठाउनु भएको छ, भोलिदेखि सम्झिन्छ भन्नु। त्यसैले हामी बिरुवा बस्छु अलिकति त्यही
भोलिको दिन माया पनि होला होइन।
भएन सर, त्यो त मासेर मुखैमा मात्रै भयो त्यो
बजार मुखैमा मात्रै हो, त्यहाँ मुद्दो छैन।
त्यो टुप्पाहरू मात्रै समेट्ने।
ठिक छ, मैले बुझेँ यहाँहरूको समस्या कहाँ हो भन्ने मलाई थाहा छ होइन। अब गरौँ न काम, के के गर्न सकिन्छ गरौँ। अहिले हाम्रो डोजर पनि हिजो खोला लगेको तल 6मा 5मा 4मा सबै खोलाले तीरमा हानेर के गर्नु अब।
हजुर,
हाम्रो बस्ती खोला खोलामै छ होइन। नभट्टाए भनेर भन्यो भने पनि ए भनेर
गणेश खोला भनिदिन्छ।
कराइहाल्छन्, बस्छन्, बगाउँछ, बगाएपछि ठुलो समस्या हो।
तर हिजो एउटा कुरा नि त्यहाँ मेयर साहब, अब त्यो गल्ती भएको चाहिँ के भने त्यसरी ड्रेन लगाएर पानी एकोहोऱ्याएर लगाइयो। अनि अलिक तलतिर नयाँ एउटा गाह्रो उहाँ लाखबहादुर दाई घर मासतिर लगाइएको थियो। अनि त्यो अब नगरले वडाले जसले लगायो जसले लगायो, त्यो
त्यो गाह्रो भत्क्यो।
त्यो पनि
गाह्रोमा चाहिँ अलिकति माटो पुर्नु पर्थ्यो, गाह्रो लगाएर सिँगै तलदेखि त्यसै छट्टै छोडियो, अलिकति लापरवाही भयो,
त्यो चाहिँ काम गर्नेको लापरवाही जस्तो। अब उहाँले हामीले चाहिँ त्यो पुरौँ है भनेर त्यो माटो साटो बोक्ने गाडा पनि दिएको, तर पुरिदिएर नपुरिदिएको रहेछ।
पुरिदिनु भएन रहेछ। कि त हामीलाई यो चाहिँ तपाईँहरू नयाँ पुरिदिनुहोस् है भनिदिएको थियो भने हामी
अनि भत्केको भत्केको
हुन्छ, कति त आफैले बुझ्नु,
पुरिदिन्थ्यौँ होइन।
होइन। त्यो कतिपय त हामी अब टोल विकासमा पनि बिलोङ्स गर्छौँ, मङ्गोलियन टोल विकास संस्था भनेर हामीले अब यहाँ त्यो बाटोमा सरसफाइ
त्यो अलिअलि
त्यही संस्था आफै भित्र गर्दा पनि भयो।
गर्न पनि आइरहेको छौँ होइन। त्यस्तो हामी कुरपार गर्दै पनि छौँ। अस्ति गाडीहरू छिर्ने अस्ति हामीले पनि कुरपार गरेर पनि बनायौँ होइन।
त्यसो गर्दै नि थियौँ हामीले डेङ्गुको बारेमा पनि
मात्रै के भने हाम्रो चाहिँ अब सञ्जालको चाहिँ व्यापकता नभएकोले हामी अलिक ओझेल परेका हौँ। अब वडाले गरेको हरेक सामाजिक कार्यहरूमा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी भेडा भइ नै रहेको छौँ। कहिलेकाहीँ यहाँबाट नगरबाट सर्कुलर भएको परिपत्रहरूमा पनि हामी लागि नै परेका छौँ होइन। त्यसो हुँदाखेरि अब सबै आशा चाहिँ केन्द्र यहीँ हुँदो रहेछ। अनि हाम्रो गुनासो भनौँ या त हाम्रो समस्या भनौँ, त्यो ड्रेन चाहिँ तत्काल केही गर्न सकिँदो रहेछ भने मेयर साहबले यसो एकचोटि नजर गरिदिनु भएको भए हामी आभारी हुन्थ्यौँ भन्ने मात्रै हो हाम्रो।
मैले होइन यस्तो छ, मैले अब त्यो हेरेर मात्रै के गर्ने होइन। त्यहाँनिर स्थायी उपाय नै नहुने भयो क्या। प्रत्येकचोटि बनाउँछौँ, बगाएर लगिहाल्छ। त्यसले गर्दाखेरि अब निकै नै ठुलै नै अब समस्या हो यो। मैले देखेको चाहिँ त्यहाँ ठुलो पहिला भौडी थियो, त्यो भौडीलाई कोरेर बाटो बनायौँ, ड्रेन ठुलो बनाउन सकेनौँ, कमजोरी त्यहीँ छ।
अस्ति त्यो मासतिर त्यो होम्स हाल्दा पनि हामीले चाहिँ के धारणा राखेका थियौँ, त्यो होम्स बनिसकेपछि हामी थाहा भयो।
त्यो
अनि हाम्रो वडा अध्यक्ष साहबलाई भनेर पैसै
त्यो
दुई वर्ष
गर्दा
होम्स चाहिँ बाटोमा पानी बग्छ भन्ने कत्लैमा आयो होइन, बाटो बनिरहेको थियो।
अनि होम्सले चाहिँ गर्दाखेरि झन् पानी एकोरिएर हामीले त्यति बेला भनेको थियौँ, पानी
झन् जोखिम भयो क्या
त्यो तलबाट आएको ड्रेन माथि नजोडाएसम्म त्यो केही गर्दा पनि हुँदैन।
एकोरिएर ड्रेनको क्षमताभन्दा बढी पानी उँधो जान्छ, उँधो भत्किन्छ भनेर हामीले
त्यो एकपट्टि मात्रै छ, त्यहाँ माथिभन्दा पुरानो थोत्रो भोत्रो हो, अनि जम्मै बिग्रियो बिग्रै।
ड्रेनको क्षमताभन्दा बढी हुने भयो।
अब त्यो के गर्ने?
होइन। अलिकति त्यहाँ देखिएको चाहिँ।
ए अध्यक्षज्यू, के अरे कता हुनुहुन्छ अहिले तपाईँ? ए त्यो अस्ति हामीले त्यो के जति मङ्गलबारे तलतिर बनाएको त अस्तिको पानीले सबै बिगारेछ होइन।
आफै हेर्न जानुभएको छैन, हामीले रिक्वेस्ट।
त्यहाँदेखि मुनतिर बिगार्यो। ए यहाँ आइराख्नु भएको छ, कुरा हुँदैछ। खोइ त्यहाँ त ठुलो ड्रेन बनाउने बेला भयो।
त्यो बाटोमा पानी जाने भन्ने सन्दर्भ चाहिँ मेयर साहब कस्तो भने त्यो अलिकति त्यो एक्सकाभेटर लाएर त्यहीँ भएको रोडाहरूलाई सम्म पनि सम्म लम्ब पारेर खाल्टाखुल्टीमा सटक्क मिलाउँदा चाहिँ फर्केर जाने थियो होला, तर त्यो पनि भएन। जो जति खाल्टो छँदैछ त्यति भत्केको भएको छ, एकातिर खाल्टो परेकै छ होइन, त्यसो भएर पनि भयो। नभए सानातिना काम त हामीले
त्यहाँ चाहिँ यस्तो छ क्या, त्यहाँ गएर गर्नुपर्ने काम चाहिँ कस्तो छ भने नि, त्यहाँनिर चाहिँ अलिक ठुलै साइजको ड्रेन बनाउनुपर्छ।
खरे टाइपको।
त्यो खरे हो नि त, त्यहाँ कहाँको पानी आउँछ भने नि जानकी चोकदेखिको पानी आउँछ क्या, जानकी चोकदेखिको पानी आउँछ, 13 नम्बर 0.1 तिरदेखि पानी सबै आउँछ त्यहाँ।
मैले अघि भने माथि
त्योभन्दा मासतिर ड्रेन ठुलै भएको कारणले निस्किँदैन, त्यहाँदेखि तलतिर ड्रेन सानो भएको कारणले निस्किन्छ। अस्ति पनि एउटा समूह आउनु भएको थियो यहीँ हुनुहुन्छ
केही साथीहरू हुनुहुन्छ।
पहिला त्यो तलबाट बनाउँदै गरेको ड्रेनमा पनि मुद्दा लागेको छैन, तलबाट उतापट्टि पूर्वपट्टि, अहिले त पश्चिमपट्टिको ड्रेनको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू। बाटोको पूर्वपट्टि पनि तल 17बाट बनाउँदै छ नि, त्यसमा चाहिँ मुद्दा लागेको छैन। हो, त्यो मुद्दाहरू लागिसकेपछि काम गर्नु
तपाईँको तल्लोपट्टि रुखहरू भएको
एउटा कुरा क्या, यो मुद्दा र के जति भइसकेपछि चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ आफूलाई। त्यसले गर्दा त्यो ड्रेन रोकिएको होला विगतमा जस्तो लाग्छ। त्यो यदि भइदिएको भए यस्तो पनि हुँदैन थियो होइन। अनि त्यही त तपाईँहरू अब पहिला चाहिँ क्लियर हुनु पर्यो, त्यहाँ बाटो बनाउँदा कत्रो बनाउने, अब म चाहिँ 1 इन्च पनि छोड्दिनँ, 1 फिट पनि छोड्दिनँ भन्ने खालको कुराहरू भोलि आउला। त्यो छ। त्यहाँ त 50 फिटको बाटो बनाउँदा
होइन, पहिला हल्ला त 82 फुटकै भयो।
हुँदैन, त्यो
52 फिट 50 फिट चाहिँ कायम हुँदै आयो।
हल्ला त थुप्रो गर्छौँ कि हामी, तर तपाईँहरूलाई ऊ नै भन्नु पर्दाखेरि पैसै हुँदैन क्या। हल्ला त गर्छौँ नि, हल्ला त म पनि गर्छु नि त, के भन्नु तपाईँ गर्नुहुन्छ, कसले सक्दैन र हल्ला गर्नु, काम गर्नु ठुलो कुरो।
अनि हामीलाई
गर्ने काम गर्ने हल्ला मात्रै गर्छु, काम गर्ने हुन्छ भने मात्रै गर्छु म चाहिँ। अब पहिला त भन्यो भने एयरपोर्ट पनि बनाएको होइन त, उडिरहेको छ।
अनि
मार्ग बनायो, तलबाट पानी पनि आयो होइन, पहिल्यै आयो, खाँदा खाँदा भइरहेको छ। त्यही भएर त्यसले गर्दा म चाहिँ तपाईँहरूलाई आश्वासन चाहिँ दिन्न है, किनभने ढाँटे जस्तो हुन्छ। पहिला चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि कत्रो बाटो बनाउने भन्ने बारेमा दाहिनेपट्टिको देब्रेपट्टिको सबै मान्छेहरू एग्री हुनुहोस् होइन। भोलि बाटो बनाउँदै ल्याउँदै मुद्दा हाल्ने अनि गर्लास त्यहाँ पक्लास भनेर चाहिँ हामीलाई मुद्दा आउँछ, गर्न मिल्दैन।
अब त्यो घर भोलि 300 जना छ होला, एकजनाले अब त्यो मुद्दा लगायो भन्दैन हामी त्यही बाटोलाई त्यही लाग्यो भनेर बसिराख्ने हो त।
त्यो एकजनाकै पनि मुद्दाले अड्किँदैन। यहाँ हाम्रो 17 लाइनको त्यस्तै हुन आँटेको छ।
अब नगरपालिकाको
अदालतले यस्तो भन्छ कि अदालतले काम नगर्छ यस्तो छ, सुन्नु न यहाँ मेरो कुरा। तपाईँहरू 200 जना मान्छे एग्री गर्नुभयो, तर एकजना मान्छेले म चाहिँ एग्री गर्दिनँ भनेर मुद्दा हाल्यो भने अदालतले के भन्छ भन्दा काम नगर भनेर आउँछ क्या भन्दा। अनि त्यो काम नगर भनेर अत्र के अरे पत्र आइसकेपछि काम गर्नु
पहिलाबाट कायम भएर
अलिकति मैले बुझेँ कि यहाँलाई बलले हुँदैन र त, बलले हुँदैन क्या, बलले भए त सुन्नु न, सुन्नु न।
त्यो कुरा त सरकारले निर्णय गरेपछि सिधै भने म पनि छोड्दिनँ नि त मेरो, तर सरकारले छोड भनेर छोड्नु पऱ्यो।
ए सर, एकछिन
सरकारले छोड भनेर छोड्नु पऱ्यो।
मैले अलिकति तपाईँहरूलाई सुनाउँछु ल, कस्तो हुन्छ भने नि, सिस्टम चाहिँ कस्तो हुन्छ, नियम कानुनको सिस्टम चाहिँ भने चाहिँ अब जस्तै धेरै जस्तोले बनाऊ भन्नुहुन्छ होइन, जस्तै यो चतारा लाइनमा पनि एउटा त्यही मुद्दा हामीले लगाएको छ, दुईजना मान्छेले लगाएको छ। त्यसले गर्दाखेरि स्टे अर्डर भन्छ कि काम नगर रोक भनेर चाहिँ अदालतले पत्र पठाउँछ। हो, यही समस्या चाहिँ तपाईँहरूले मैले भने चाहिँ अब यो अहिले के के गर्ने भन्ने तत्काल गर्ने कुरा हो। र अब तत्काल गर्ने सालैपछि यसरी तपाईँहरू आइराख्ने अनि होइन जाने अलिअलि यसो चाहिँ नि उ गर्ने त्यसो त हुँदैन होला काम। अब तपाईँहरूले मलाई के कन्फर्म दिनु पर्यो भने कत्रो बाटो बनाउने भनेर सबैले लेखेर दिनु पर्यो है, पछि मुद्दा नहाल्ने भन्ने प्रतिबद्धता सहित लेखेर दिनु पर्यो।
सबैको हस्ताक्षर
त्यो अनुसार, त्यो सुन्नु न, त्यो अनुसार त्यहाँनिर प्लान बन्छ होइन। अनि त्यो प्लान बनिसकेपछि के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ काम सुरु हुन्छ योजनाको होइन।
मेरो चाहिँ एउटा सानो धारणा सरको कुरा काटे जस्तो, अब तपाईँको त्यो रोडको लागि एउटा उपसमिति भनौँ, निर्माण समिति के के गठन भइसकेका छन्। अब हामी चाहिँ त्यो समितिभित्र नभएका पीडित मान्छेहरू हौँ हामी चाहिँ। अब जुन बेला उहाँहरू चाहिँ हाम्रो समस्यामा बोलिदिनु हुँदैन, अब भोलि ड्रेनको काम हुने भयो, अब त्यहाँ चाहिँ लगानी आयो भनेपछि उहाँहरू म सचिव हो, म अध्यक्ष हो भनेर आउने। अहिले हाम्रो घर भत्किन लागिसक्यो, यस्तो बेला नआउने। हामी त्यो समितिभन्दा बाहिर रहेकोले कतिपय चिज अनभिज्ञ छ। अब त्यसैले गर्दाखेरि हजुरले हामीलाई यसरी दिनु पनि एक हिसाबले जिम्मेवारी दिनु पनि हामीलाई चाहिँ अब यो कुरा थाहा नभएपछि अप्ठ्यारो हामीलाई पनि। अब उपभोक्ता समितिको मान्छेहरू घर बगाउन लागेको, बाढी आएको थाहा छ उहाँहरूलाई। अब यो भयो भनेर उहाँले न त मिटिङ बोलाएर जानकारी दिनुहुन्छ, न त हामी यसो गरौँ त भन्ने एउटा निकास दिनुहुन्छ। उहाँहरूले चाहिँ अब त्यो पैसा पर्यो, अब काम सुरु हुने बेला हो भन्ने थाहा पाएपछि उहाँहरू अगाडि हामीलाई त मतलबै हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ हामी चाहिँ वास्तविक पीडितहरू मात्रै आएको, यो समितिभित्र बसेर ड्रेनको काम गर्दा यसो गरौँला उसो गरौँला भन्ने पनि हाम्रोमा त्यो पनि छैन है, ती चिजहरू। अनि हामी चाहिँ वास्तविक पीडित भएकोले अब हजुरले एउटा चाहिँ व्यक्तिगत रूपमा यसो हेरिदिएर चाहिँ अब त्यसको लागि चाहिँ यसो गर्न सकिन्छ तत्कालको लागि भन्ने केही हुन्छ कि भन्ने आशय मात्रै दिएर आएका छौँ।
अब
बाँकी दीर्घकालीन विकासको लागि के गर्ने भन्ने विषयमा चाहिँ अब त्यो नगरपालिकाको कार्ययोजना होला।
होइन, यस्तो छ,
अनि मेरो चाहिँ एउटा सानो जिज्ञासा पनि के रह्यो भने वडामा
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई मेरो अनुरोध चाहिँ कत्रो बाटो बनाउँदा चाहिँ विरोध हुँदैन त भन्ने कन्सेप्ट लिएर आउनु।
हजुर हजुर, त्यो त ठिकै छ, त्यसको लागि दीर्घकालीनको लागि लाग्नु भयो, तर तत्कालको लागि चाहिँ के गर्न सकिन्छ भनेर हजुरले एकचोटि नजर गरिदिएको भए
यो
तत्कालको लागि त मैले
एकदमै
मङ्गलबारदेखि कत्रो बाटो बनाएको छ, कति बाटो त्यही बाटो एकछिन के भयो त नि? अहिले 50 वर्ष 50 30 फुट छ, 30 फुट।
होइन, यो सन्दर्भमा यस्तो छ, हिजो तारा सुब्बा मेयर भएको बेला पनि उहाँको घर त्यतै परेकोले गर्दा पनि हामीले एकचोटि पल्लो त्यो चौरीकै उस कुरा गर्दाखेरि के भन्नु भयो उहाँले भने यो तपाईँहरूलाई भन्दा मलाई ठुलो चासोको विषय छ, किनभने मेरो घर यता फर्केको छ, म यता हिँड्छु, यही बाटो मात्रै धेरै हिँड्छु भन्नुभयो क्या। जस्तो कि त्यो अगाडिको पहिला नवीन घर थियो नि, त्यहाँदेखि उहाँले के भन्नुभएको थियो भने त्यतिखेर मैले मेयरलाई सुनाउनु खोजेको थिएँ,
सुरजजी कता हुनुहुन्छ अहिले? त्यो माथिको हाम्रो तार घेरा बार घेरा के हुँदैछ नि,
त्यो ठ्याक्कैसँगले त्यहाँ चाहिँ के भयो भन्दाखेरि म्याप चाहिँ यस्तो खालको निस्क्यो के। अनि त्यतिखेर उहाँले भन्नु, मेयर साहबले भन्नु खोजेको कुरा त्यो हो, कसैले अब विरोध गर्दा त्यहाँ गर्ने पनि आयो, त्यस्तो पनि आयो।
त्यो गर्दैछ।
मेयर साहबले यहाँदेखि यहाँ पठाउनु भयो क्या, यहाँको इन्जिनियर नगरपालिकाको इन्जिनियर पठाएर नाप्दाखेरि त्यो अहिले झ्याम्मै रुखहरू हटाएको घर छ नि, यो घरको आधी भेटायो। त्यसरी नाप्दाखेरि यहाँको इन्जिनियर पठाएर नाप्दा तारा सुब्बाले पठाउँदाखेरि अनि त्यो भेटायो, म त मरिकाट यहाँ हल्लिनै दिन्न भन्ने त भयो। अहिले मेयर साहबले जोड्नु भएको कुरा त्यो हो। अब त्यहाँनिर त्यसो गरिएला, अब भोलि गएर उहाँले पार्नु गर्नु होला, तर त्यहाँ हुँदैन, पटक्कै दिन्न म छुँदा दिन्न भने हिजो पनि त्यो भएको म थिएँ त्यतिखेर, त्यसो हुन्छ नि।
त्यो त हुन्छ।
तर अहिले जरुरीले जोडेको कुरा के भने त्यहाँ एउटा छुट्टै उहाँहरूको समिति छ, त्यो हामीलाई थाहा पनि छैन, कोही त्यसमध्येका कोही कोही सदस्यहरू मात्रै यहाँ हुनुहुन्छ। हामी चाहिँ अलिकति पछिल्लोपट्टिको र त्यो दाहिनेपट्टिको परेको हुनाले गर्दाखेरि अहिले क्षति चाहिँ फेरि दाहिनेपट्टि नै भएको हुनाले गर्दाखेरि हामीले चाहिँ अब अलिकति यसको गर्नुपर्ने भयो। त्यसले गर्दा उनीहरूभन्दा पीडित उनीहरू त देखिरहेका छन् अहिले देख्न त, तर पीडित चाहिँ हामी भयौँ।
हामी कस्तो भने दाइ कुरा काट्यो, हामीलाई चाहिँ उँधोको तल्लोपट्टि एउटा रेलवेबाट बाटो ट्र्याक खोलेको छ, उँधोबाट समस्या हुँदैन, मङ्गलबारी यतापट्टि समस्या भएन। हाम्रो चाहिँ स्कुलको गाडी छिर्ने पनि त्यही बाटो, अब कुनै निर्माण गर्ने घर निर्माण भइरहेको ठाउँमा पनि छिर्ने त्यही बाटो मेन भएको हुँदाखेरि माथिल्लोपट्टि मङ्गलबारीबाट आउने जुन बगल मार्गको पिच इन्डिङ भएपछि त्यहाँ 14 फिट बाटोमा अब जग्गा धनीले जग्गा बाँधिहाल्यो, अब टर्निङ नै हुँदैन गाडी। मापदण्ड प्रपोज 30 फिटको छ भनेर त सबैलाई थाहा छ, तर मान्छेले अब किनबेचको लागि राख्ने जग्गाहरू 14 फिटमा बारेर गर्दो रहेछ, किनकि 3 फिट वेस्टेज छोड्न मान्दैन रहेछ। त्यसो हुँदा गाडी उता छिर्दैन। अब पटक पटक फोहोरको गाडीले हामी रिक्वेस्ट गर्नु त्यही कुरा न्युज निकाल्छ, उल्टो फोहोरवालाले हामीलाई फर्काउँछ अनि काँधमा लगाएर पिचसम्म हामी बोकेर ल्याउँछौँ। नानीहरूले बोकेर चाहिँ अब हिलोभित्र हिलो छ, थाहै छँदैछ नि, मेयर सरलाई थाहा भएकै कुरा हो। त्यो टोलबाट हामी नानीहरूलाई बोकेर हिलोमा अब यता रोडसम्म ल्याउनुपर्छ। हाम्रो उद्देश्य चाहिँ के भने तत्काल हजुरले चाहिँ निरीक्षण गरेर यसो गाडी कुर्ने भइदियो भने कमसेकम नजिक अझै पनि बच्चाहरूले स्कुल लानलाई समस्या हुँदैन थियो भन्ने कुरो मात्रै हो। हामीले दीर्घकालीन विकासको लागि चाहिँ हजुरले चाहिँ अब
त्यहाँनिर नि सुन्नु है, यहाँ हामीले त्यहाँनिर सुन्नु, यहाँ हामीले त्यहाँनिर अलिकति स्थायी तरिकाको ड्रेन नबनाउन्जेलसम्म चाहिँ यो समस्या रहि नै रहन्छ।
मापदण्ड लिएर आउनु एकदमै एकदमै त्यो छ।
अब मैले अहिले विगत 3 महिनादेखि मात्रै पनि त्यहाँनिर थुप्रैचोटि होइन रोडा पनि बिछाइयो होइन, रोडा बिछायो भरे आउने बेला के अरे पानी आएपछि भोलिपल्ट हेर्दा फेरि त्यस्तै खालको देखियो। पोहोर त्यहाँ एउटा घर झन्डै तान्यो होइन, त्यसको लागि तत्काल हामीले चाहिँ त्यहाँ यता त्यता गरेर त्यो थाम्यौँ होला है।
एउटा घर होइन, यसपालि 3टा 4टा घर तान्न आँटिसकिरहेछ।
ड्रेनको छेउमा छ
ठ्याक्कै भित्रभित्र
ड्रेनको छेउमा छ क्या तपाईँहरूको?
ड्रेन जीर्ण भइसकेकोले चाहिँ त्यो भत्किने
भत्किनै लागिरहेछ है त्यो
अब मिठो दुःख देख्दा मेरो दुःख हरण भने जस्तै हामीले चाहिँ खास चाहेको चाहिँ उताबाट हाम्रोतिर ड्रेन गर्ने हो बाटो, त्यसको लागि अस्ति आएका पनि थियौँ होइन। जस्तो सरले घर अगाडि, हाम्रो घर अगाडि त मङ्गोलियन चोकबाट चाहिँ ड्रेन बनाएर आवश्यक लगाउने भनेर त्यो भित्रको बस्ती चाहिँ जोखिममा नहोस् भनेर त्यहाँ खाल्टाखुल्टी थियो, त्यहाँ उसबाट आएका प्रमाणपत्र लिएर पनि हामी अस्ति यो कुराको लागि चाहिँ। तर अहिले अब भित्रको भन्दा बाहिरकै चाहिँ लखलख भइसक्यो। त्यहाँ लिएर मिसाउने ठाउँै चाहिँ भत्किएर त दुईवटा घर जोखिममा हाम्रो दुःख चाहिँ हरण भयो हामीले यहाँ ल्याएका पनि थियौँ, प्रपोजल लिएर आएका पनि थियौँ।
बाइकै नजाने भइसक्यो। दीर्घकालीन बजेट
हजुरले पनि अहिले लगाएर राख्दै गर्नुभएको हो, अनि हामीले पनि ट्याक्कै सिधा ल्याएर आएका छौँ। त्यसो भइसकिसकेपछि हाम्रो दुःख चाहिँ हरण भयो, यता मितको दुःख चाहिँ सल्भ गरौँ न त भनेर चाहिँ अहिले तत्कालीन प्राथमिक उपचारमा चाहिँ हजुरहरूले अब यसो केही गिटी बालुवा लगाएर तर्काउन सकिन्छ कि भन्ने आशा।
होइन दाजु, यस्तो क्या अलिकति ड्रेन अलिक मजाले बनाऊ, अलिक अग्लो पारेर, अलि रोडा छ होइन, नभए रोडा छ भने पनि ड्रेन बनाएर भने
त्यसो ड्रेन बनाउने कुरामा त अब तत्कालै अहिले भएन र मेयर साहबले एउटा राम्रै अब दिनुभएको छ।
अलिकति उच्च पारेर
भोलि त ड्रेन निर्माण गर्दा त त्यसरी नै उच्च पारेरै गर्नुपर्ने हुन्छ, तर आज तत्काल अहिले गाडी हिँड्ने अब भोलि स्कुल लाग्छ, आज स्कुल लाग्दैछ, त्यो त तयार गर्नु पऱ्यो नि। त्यसमा चाहिँ यसो गिटी बालुवा छरेर चाहिँ यसो पारेर भित्तातिरबाट कतैतिरबाट पानी कटाएर गर्न पाए हुन्थ्यो। अहिलेलाई चाहिँ प्राथमिक उपचार त्यतिसम्म चाहिँ गर्न सकिन्छ।
हामी त्योबाट त हिँड्नै सकिरहेको छैन।
नानीहरू स्कुल ल्याउनु पर्ने हुन्छ।
पुरानो टालटुल क्या, पुरानो टालटुल थुप्रै ठाउँमा
हजुर,
पिचै पनि चाहिएको छैन,
पिचै चाहिएको होइन। अब हामीलाई अहिले तत्काल
सुन्नु न, तपाईँहरूलाई मैले अघि भने बुझिसक्नु भएको छ, कुरा लम्बेको मात्रै हो कि तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ त्यहाँ स्थायी तरिकाको अलिक ठुलो साइजको ड्रेन नबनाइन्जेलसम्म समस्या जिउका त्यौँ रहन्छ।
त्यसमा चाहिँ जाउँ न कसरी बनाउने भनेर।
अब ठुलो साइजको ड्रेन बनाउने समय त यो होइन। अहिले हामीले राहत चाहिँ गर्नु, तपाईँहरूलाई के के गर्न सकिन्छ गर्नु होइन।
हो, त्यही नै हो। अहिले
अब त्यो आज गर्ने भोलि फेरि त्यही नै भइहाल्छ भन्दा चाहिँ।
अब यहाँ निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको गाडी पनि छिर्दैन। अब स्कुलको गाडी पनि पुरै टोटल्ली बन्द भएर चोकसम्म आउनुपर्ने अवस्था हुँदा त्यो एकदमै बिजोग भयो।
थाहा छ मलाई के छ अवस्था भन्नु।
त्यसो भइसकेपछि यदि अब थाहा भयो भने चाहिँ अब हामीलाई आशा लाग्यो कि अब त्यो
एक त अब अरू मेयरहरूभन्दा हाम्रो मेयर साहब अब आफै बाइकमा हिँड्नुहुन्छ, सबै देख्नुहुन्छ, आफै हिँड्नुहुन्छ होइन। माथि गाडीमा चढेर हिँड्ने देख्दैन तर मुनिको बाटो। त्यसो भएको हुनाले गर्दा
ठिक छ। अनि त्यो के भन्छ त्यहाँ हामीले त्यो गाडीलाई के अरे त्यो